सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि सबैजनालाई नमस्ते। म चाहिँ अहिले बेलुकाको डिनरको लागि पिज्जा बनाउन गइरहेको छु। तपाईहरुलाई म देखाउने छु कसरी बनाउँदैछु। मैले चाहिँ यहाँ पिज्जा डो बनाइसकेको छु। यहाँ तपाई हेर्न सक्नुहुन्छ, यो चाहिँ पिज्जा डो हो अनि यो चाहिँ पिज्जा सस हो, पिज्जा सस। अनि यहाँ चाहिँ चिज कोर्दैछु, यो चिज हो। अनि त्यसै गरी यहाँ चाहिँ मैले कुखुराको मासु उसिनेर राखेको छु अनि बेल पेपर ठुलो खुर्सानी काटेर राखेको छु, टमाटर, अनि यहाँ चाहिँ च्याउ उसिन्दैछु। अनि यो सबै कुरा तयार भएपछि चाहिँ म पिज्जालाई बनाउँछु। तपाईहरु हेरिदिनु होला, मन पराइदिनु होला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला सबै। यो बनाएको पिज्जा डो चाहिँ 20 मिनेटको लागि ओभनमा पकाउनु पर्छ। यो चाहिँ इलेक्ट्रिक ओभन हो अनि यहाँ चाहिँ 20 मिनेटको लागि पकाउनु पर्छ अनि 20 मिनेटपछि चाहिँ झिक्नु पर्छ। यो चाहिँ ओभनमा पहिला सबै सामानहरू राख्ने भन्दा अगाडि चाहिँ ओभनमा 20 मिनेटको लागि पकाउनु पर्छ। 20 मिनेटपछि चाहिँ एकछिन चिसो भएपछि बनाएको चिज पिज्जाहरू राखेर फेरि 20 मिनेटको लागि ओभनमा राखेर पकाउने अनि तयार हुन्छ पिज्जा। म तपाईलाई देखाउँछु कसरी गर्नुपर्छ। यो चाहिँ पिज्जामाथि राख्ने चिजबिजहरू, सामग्रीहरू। अहिले पिज्जा डो ल्याएपछि त्यसमाथि राख्नुपर्छ पिज्जाको सामग्री। यो इलेक्ट्रिक ओभनमा पकाउनु पर्छ। यसरी पिज्जा पकाएर 15 मिनट पकाइसकेपछि यसमाथि सामानहरू राख्न सक्छ। यो चाहिँ अब सामान राख्नको निम्ति तयार भएको छ। अब हामी यसलाई सामान राख्नको लागि लाँदैछौँ। मेन पिज्जाको लागि चाहिँ यो सस चाहिन्छ। यो चाहिँ अमेरिकन गार्डन पिज्जा सस हो। यो पिज्जाको लागि चाहिने सस। यो चाहिँ पिज्जामाथि राख्नुपर्छ। डोको लागि एक सिसीले पुग्छ। घरमा पनि बनाउन सक्नुहुन्छ। टमाटर काटेर, लसुन फ्राई गरेर, प्याज फ्राई गरेर टमाटरलाई गिलो हुने गरी पकाउनुपर्छ। त्यसपछि भेसल, ओरेगेनो, ब्ल्याक पेपर, नुन राखेर मजाले पिज्जा सस बनाउन सक्नुहुन्छ। अनि अलिकति चिनी पनि राख्न सक्नुहुन्छ थोरै, पेस्टको स्वाद ल्याउनको लागि। अनि पिज्जामाथि यसरी राख्न सक्नुहुन्छ। होममेड पिज्जा हो यो, घरमा बनाएको पिज्जा। म चाहिँ पहिला कुक हो, त्यसकारण म चाहिँ घरमै बनाउँछु। केकहरू पनि म घरमै बनाउँछु अनि चिकन पाईहरू पनि म घरमै बनाउँछु, अनि फ्राई चिकनहरू पनि म घरमै बनाउँछु। अनि नेपाली खाना ढिँडो, लोकल कुखुराको मासु पनि बनाएर खान्छु, एकदम मिठो हुन्छ। त्यो त हाम्रो नेपाली खानै भइहाल्यो हैन, त्यसलाई त कसैले सिकाउनै पर्दैन। अनि मेरो फेभरेट खाना चाहिँ सबभन्दा मिठो चाहिँ थुक्पा हो। म चाहिँ बाहिर गयो भने सबै ठाउँमा थुक्पा मात्र अर्डर गर्छु।
थुक्पा मात्र मनपर्छ मलाई। अनि मेरो ठुलो छोरालाई मोमो मनपर्छ, मेरो श्रीमानलाई चाहिँ चाउमिन मनपर्छ। यसरी मटर कोसाहरू राख्ने, त्यसपछि यो कुखुराको मासु हो, माथिबाट छरिदिने, चिकनलाई राखिदिने। चिकन पहिला बोइल गरेर राख्दा राम्रो हुन्छ, फ्राई गरेर हाल्दा पनि राम्रो हुन्छ। एकदम फ्राई गरेर राखेको चाहिँ कडा हुन्छ, मिठो हुन्छ। यो चाहिँ अलिक गिलो गिलो नै हुन्छ।
धेरै भयो क्या मासु।
मासु धेर भएछ, मासु अलि धेर भएछ, तर ठिकै छ। यो टमाटर माथिबाट पहिला, त्यसपछि यो प्याज राख्नुपर्छ।
ए प्याज चाहिँ राख्नु पर्थ्यो सुरुमा होइन?
होइन, यहाँ हुन्छ।
धेरै नहाल्नु है।
किन मिठो लाग्दैन?
भयो भयो भयो।
प्याज, त्यसपछि चिज राख्ने हो। यो चाहिँ मोजरेला चिज, यो चाहिँ एकदम पिज्जाको लागि मिठो हुन्छ यो चिज चाहिँ। याक चिज पनि मिठो, तर मोजरेला चिज चाहिँ अझ मिठो हुन्छ पिज्जाको लागि,
बेस्ट हुन्छ होइन?
बेस्ट हुन्छ।
चिज चाहिँ दामी भयो जस्तो छ। चिज चाहिँ चिजी हुन्छ।
चिज चाहिँ दामी भयो। यस्तो राम्रोसँग हाल्नुपर्छ, माथि चिजले पुरै ढाक्नुपर्छ। त्यसपछि हामीले पिज्जा खाँदा चाहिँ एकदम मिठो हुन्छ। पिज्जामा चिज धेर राख्यो भने चाहिँ
ए त्यो टमाटर नहाल्नु।
रातो देख्नुपर्छ नि त,
ए
बुट्टा देख्नु पर्छ नि।
रातो त त्यो त मासुको पो हुन्छ त।
अब यो ओभनमा लगेर गर्नुपर्छ है। यो चाहिँ फ्रिज के अरे उसमा ओभनमा राख्नु तयार भयो। अब म ओभनमा 30 मिनटको लागि राख्नेछु। अनि यो गोल्डन कलर जब माथि चिजमा आउँछ त्यसपछि चाहिँ रेडी हुन्छ। हामीले पकाउँदा चेक गर्दाखेरि चाहिँ यहाँ माथि गोल्डन हुनुपर्छ चिज, अनि त्यो चाहिँ एकदम मिठो टेस्टी हुन्छ। म अब यो ओभनमा राख्नु लाग्दैछु। अब म ओभनमा राख्नु गइरहेको छु यो चिज के अरे पिज्जालाई। अब 30 मिनटपछि म फेरि आएर झिकेर फेरि भित्र लान्छु, त्यसपछि तपाईँहरूलाई फेरि भन्छु म। हुन्छ। ए अघि बनाएको पिज्जा चाहिँ रेडी भइसक्यो। अब चाहिँ यो खानाको लागि तयार भयो। अब म चाहिँ यो पिज्जा काट्ने कटरले पिज्जा काट्दैछु। यो चाहिँ पिज्जा काट्ने कटर हो। पिज्जा काट्नु चाहिँ यस्तो खालको कटर चाहिन्छ, तपाईँहरूले पनि किन्नु होला है। यसरी स्वाट्ट काट्ने हो। खै प्लेट, यति भयो। अब प्लेटमा राखेर खाने हो। यो चाहिँ पिज्जा झिक्ने पन्यु भन्छ नेपालीमा, इङ्ग्लिसमा के हो थाहा छैन।
तेल हालेन क्या हो तल?
हाले।
अनि त्यो सब उयो भयो त अनि।
ए के हुँदैन, अनि दाँतले चपाएर काटुटुटुटु पार्नुपर्छ।
एकछिन सेलाउनु दिनुपर्थ्यो होला। सेलाउनु दिनुपर्थ्यो होला।
ल आउनु, टिभीमा बसेर खानु। अब रेडी भयो, खानु सक्छ तपाईँ।
खानु नखानु।
एकदम राम्रो देखिरहेछ, एकदम मिठो। Very tasty, good. एकदम मिठो, एकदम मिठो। तपाईँहरू पनि यसरी बनाएर खानु होला। हुन्छ, आज यति नै। सबै बनाएर सकेर खाइ पनि सक्यो, यसरी नै बनाएर खानु होला। हुन्छ, धन्यवाद हेर्नुभएको लागि।